Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सदा शक्तिशाली माया प्रुफ विघ्न प्रुफ बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 12 गते मङ्गलबार, तदनुसार 24 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो जीवन डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो कनेक्सन उहाँ एकसँग छ, एकसँग नै सम्बन्ध निर्वाह गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सङ्गम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ, यसको रसम रिवाज अज्ञानमा कुन रीतिले चल्दै आइरहेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, विवाहको समयमा स्त्रीको लगनगाँठो पतिसँग बाँध्छन्। स्त्रीले सम्झन्छन् जीवनभर यिनैको साथी भएर रहनु छ। तिमीले त अब आफ्नो लगनगाँठो बाबासँग जोडेका छौ। तिमीलाई थाहा छ हाम्रो पालन पोषण आधा कल्पको लागि बाबाबाट हुन्छ। गीत जीवन डोर तुम्ही संग बाँधी, क्या तोडेंगे इस बंधन को, जग के तूफान आँधी रे आँधी, जीवन डोर तुम्ही संग बाँधी, जीवन डोर तुम्ही संग बाँधी। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो बुद्धिको रुहानी डोरी एक बाबासँग बाँध्नु छ, एकको नै श्रीमतमा चल्नु छ। नम्बर 2, हामीले सबैभन्दा मिठो वृक्षको कलमी लगाइरहेका छौँ, त्यसैले पहिला स्वयंलाई धेरै धेरै मिठो बनाउनु छ। यादको यात्रामा तत्पर रहेर विकर्म विनाश गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनन शक्तिद्वारा हर पोइन्टको अनुभवी बन्ने सदा शक्तिशाली माया प्रुफ विघ्न प्रुफ भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी शरीरको शक्तिको लागि पाचन शक्ति वा हजम गर्ने शक्ति आवश्यक छ, त्यसै गरी आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। मनन शक्तिद्वारा अनुभव स्वरूप हुनु यही सबैभन्दा ठुलो शक्ति हो। यस्ता अनुभवीले कहिल्यै धोका खान सक्दैनन्, सुने सुनाएका कुराहरूबाट विचलित हुन सक्दैनन्। अनुभवी सदा सम्पन्न रहन्छन्। उनीहरू सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, खुसीको खजाना सदा साथमा रह्यो भने बाँकी सबै खजाना स्वतः आउनेछन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ आत्मा हुँ। म सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ आत्मा हुँ। ओम शान्ति।